नमस्ते, 안녕하세요। हिजो हामीले च्याप्टर 3 र च्याप्टर 4 को 정보 문화 पढियो र आज च्याप्टर 5 को 정보 रहेको छ। र ढिला नगरिकन सुरु गरिहालौँ। च्याप्टर 5 मा छ 정보मा 양력과 음력 भनेको छ। 양력과 음력। 양력 भनेको अंग्रेजी पात्रो अनि उम्न्यक भनेको कोरियन पात्रो। हाम्रो नेपालमा पनि दुई थरीको पात्रो प्रयोग हुन्छ नि। हाम्रो नि एउटा नेपाली पात्रो छ, अर्को चाहिँ अंग्रेजी पात्रो त छ नि। जस्तै जनवरी फेब्रुअरी भनेको हाम्रो अंग्रेजी पात्रो अनुसारको भयो, अनि वैशाख जेठ भनेको फेरि अब के भयो त नेपाली पात्रो अनुसारको भयो। त्यस्तै कोरियामा पनि दुई खालको पात्रो प्रचलनमा छ अरे। र त्यो पात्रोहरूको बारेमा के के छ हेर्दै जाउँ है त। हाङ्गुगे कोरियाको थाल्यगुल फोम्यन क्यालेन्डरलाई हेर्यो भने अथवा कोरियाको पात्रोलाई हेर्यो भने खुन सुच्चावा ठुलो नम्बर ठुलो सङ्ख्या र हाम्के सँगै छागुन सुच्चारो सानो अङ्कमा अथवा सानो नम्बरमा नाल्चागा छख्य इन्नुन मिति छख्य इन्नुन लेखिएको, छखिदा भनेको लेखिनु है, यो छक्ता भनेको थोरै हुनु पनि हुन्छ अनि लेख्नु पनि हुन्छ। अनि छखिदा एबटाको छखिदा भन्यो भने चाहिँ लेखिनु है त। छक्ता भनेको लेख्नु, छखिदा भनेको लेखिनु। छख्य इन्नुन गसुल लेखिएको कुरालाई फुलसु इस्सुमनिदा देख्न सकिन्छ। के त कोरियाको पात्रोलाई हेऱ्यो भने ठुलो नम्बर सँगसँगै सानो नम्बर लेखिएको कुरा देख्न सकिन्छ अरे। हाम्रो नेपालीमा पनि हुन्छ नि, पात्रोमा ठुलो नम्बरमा चाहिँ जस्तै नेपालको 1 गते 2 गते 3 गते लेख्या हुन्छ भने तलपट्टि दायाँपट्टि सानो अक्षरमा चाहिँ फेरि तारिक लेख्या हुन्छ नि, 3 तारिक 4 तारिक 5 तारिक। त्यस्तै खालको कोरियन पात्रोमा पनि त्यसरी लेख्या हुन्छ अरे। खुन सुच्चानुन ठुलो नम्बर चाहिँ याङन्यगुल खिजुनुरो हान अङ्ग्रेजी पात्रोको आधारमा राखिएको नाल्चा इगो मिति हो र छागुन सुच्चानुन सानो नम्बर चाहिँ उम्न्यगुल खिजुनुरो हान कोरियन पात्रोको आधारमा राखिएको नाल्चा इम्निदा मिति हो अरे। हाम्रो नेपालको भन्दा अलिकति उल्टो रहेछ त्यहाँ चाहिँ। हाम्रो नेपालमा चाहिँ ठुलो नम्बरमा चाहिँ नेपाली पात्रो अनुसार लेख्या हुन्छ, अनि त्यसपछि सानो तल सानो अक्षरमा चाहिँ तारिक लेख्या हुन्छ नि अङ्ग्रेजी पात्रो अनुसार। त्यहाँ चाहिँ ठ्याक्कै उल्टो रहेछ। ठुलो नम्बरमा चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा राखिएको हुन्छ अरे, अनि सानो नम्बरमा चाहिँ कोरियन पात्रोको आधारमा राखिएको हुन्छ अरे। हाङ्गुगेसनुन कोरियामा चाहिँ याङन्यक्वा हाम्के अङ्ग्रेजी पात्रो सँगसँगै उम्न्यगुल कोरियन पात्रो आजिक अझै पनि सायोङ हागिते मुने प्रयोग गर्ने भएको कारणले थाल्यगेदो क्यालेन्डरमा पनि याङन्यक्वा उम्न्यगुल अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई हाम्के सँगै फ्योसी हे छुम्निदा सङ्केत गरिदिएको हुन्छ अथवा उल्लेख गरिदिएको हुन्छ। ल यसलाई नेपालीमा हेरौँ। कोरियाको क्यालेन्डरलाई हेरियो भने ठुलो नम्बरसँगै सानो नम्बरद्वारा मिति लेखिएको कुरालाई देख्न सकिन्छ। ठुलो नम्बर चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा राखिएको मिति हो भने सानो नम्बर चाहिँ कोरियन पात्रोको आधारमा राखिएको मिति हो। कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोसँगै कोरियन पात्रो अझै प्रयोग गर्ने भएको कारणले क्यालेन्डरमा पनि अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई सँगै सङ्केत गरिदिएको हुन्छ अथवा सँगै उल्लेख गरिदिएको हुन्छ। भनेपछि अङ्ग्रेजी पात्रो छुट्टै किन्न पनि परेन अनि कोरियन पात्रो छुट्टै किन्न पनि परेन, एउटै पात्रोमा ठुलो नम्बरमा चाहिँ अङ्ग्रेजी पात्रो अनुसारको मिति राखिदिया हुन्छ भने सानो नम्बरमा चाहिँ कोरियन पात्रो अनुसारको मिति राखिदिएको हुन्छ अरे। तल हेरौँ। 회사나 학교 company अथवा विद्यालय, 정부 기관 सरकारी संस्था, दुङए आदिको 일정은 कार्यतालिका चाहिँ मोदु सबै 양력을 기준으로 합니다 अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। ख्वाङबोकचल इना ख्वाङबोकचल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस अथवा हाङ्गुलनाल कोरियन लिपि दिवस दुङ आदि खुक्यङइल इना राष्ट्रिय बिदा अथवा फप्चङ खोङ हिउइल्दो भनेको कानुनी सार्वजनिक बिदा पनि, फप्चङ भनेको कानुनी, खोङ हिउइल भनेको सार्वजनिक बिदा, कानुनी सार्वजनिक बिदा पनि याङनगी खिजुन इम्निदा अङ्ग्रेजी पात्रोकै आधारमा हो अरे। खुरना तर छन्थोङ म्यङजल इन परम्परागत चाडपर्व सलनाल इना छुसगुन, सलनाल अथवा छुसक चाहिँ परम्परागत चाडपर्व हो यो सलनाल र छुसक चाहिँ। सलनाल भनेको कोरियाको नयाँ वर्ष, कोरियन पात्रको नयाँ वर्ष भयो। अनि छुसक भनेको हाम्रो नेपालको दसैँ भने जस्तै हो कोरियाको, तर दसैँ भनेर टिका जमरा लाउने दसैँ चाहिँ होइन। छुसक चाहिँ बाली भित्र्याउने चाड हो, एउटा धानहरू यस्तो बालीहरू भित्र्याउने चाड हो, ठुलो चाड मानिन्छ। हाम्रो नेपालको दसैँ भने जस्तै कोरियाको ठुलो चाड हो छुसक चाहिँ है। सलनाल अथवा छुसक चाहिँ उम्न्यगुल खिजुनुरो हाम्निदा कोरियन पात्रोको आधारमा गरिन्छ। खुरेस त्यसैले हाङ्गुगेनन कोरियामा चाहिँ याङन्यक भनेको अङ्ग्रेजी पात्रोको इरोल इरिलग्वा अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते र उम्न्यक इरोल इरिल कोरियन पात्रोको 1 महिना 1 गते। सेहे छन्नारी नयाँ वर्षको पहिलो दिन थुबन इस्सुमनिदा दुई पटक छ अरे। दुई पटक नै हुने भयो नि, जनवरी 1 भनेको पनि नयाँ वर्ष भयो अनि वैशाखको 1 वैशाखको 1 गते भनेको नयाँ वर्ष भयो नि हाम्रो नेपालमा। त्यस्तै उहाँ पनि कोरियन पात्रोको 1 महिना 1 गते पनि नयाँ वर्ष भयो अनि अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते पनि नयाँ वर्ष भयो भनेपछि नयाँ वर्ष दुईचोटि आउने रहेछ भन्न खोजेको। खुरिगो अनि खेइने छोङ्ग्योगा भनेको व्यक्तिको धर्मले छोन्जुङ थोएनुन भनेको सम्मान पाउने, व्यक्तिको धर्मलाई सम्मान गरिने भनेको धर्मलाई एकदम सम्मान गर्छ कोरियामा। जस्तै यो हिन्दूमा यो हिन्दू यो मुसलमान भनेर धर्मको हिसाबमा भेदभाव गर्ने खालको चलन चाहिँ कोरियामा छैन। व्यक्तिको धर्मले सम्मान पाउने अथवा व्यक्तिको धर्मलाई सम्मान गर्ने हाङ्गुगेसनुन कोरियामा चाहिँ एसुनिमग्वा, एसुलाई एसुनिम भन्छ, एसु र फुछनिमे बुद्धको, फुछनिम भनेको बुद्ध, एसु र बुद्धको थानसेङ इरी जन्मदिन मोदु सबै खोङ हिविल इन्दे सार्वजनिक बिदा हो। यो उन्दे नदले टुङ्गाइदिन मिल्छ। एसु निमे थानसेङ इरिन एसुको जन्मदिन खुरिसुमासु क्रिसमस, एसुको जन्मदिनलाई क्रिसमस भनिन्छ। त्यो कहिले पर्दो रहेछ? सिबिवल इसिप ओइरन 12 महिना 25 गते चाहिँ क्रिसमस चाहिँ कहिले पर्दो रहेछ? 12 महिना 25 गते चाहिँ याङन्यगुल खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा। फुछनिमे थानसेङ इल भनेको बुद्धको जन्मदिन कहिले पर्दो रहेछ? सावल फारेरन 4 महिना 8 गते चाहिँ उम्न्यगुल खिजुनुरो खिन्यम हाम्निदा कोरियन पात्रोको आधारमा सम्झना गरिन्छ अथवा स्मरण गरिन्छ। र सर नेपालीमा हेरौँ। कम्पनी अथवा विद्यालय, सरकारी संस्था आदिको कार्यतालिका चाहिँ सबै अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। राष्ट्रिय स्वतन्त्रता दिवस अथवा कोरियन लिपि आदि राष्ट्रिय बिदा अथवा कानुनी सार्वजनिक बिदा पनि अङ्ग्रेजी पात्रोको आधारमै हो। तर परम्परागत चाडपर्व सलनाल अथवा छुसक चाहिँ कोरियन पात्रोको आधारमा गरिन्छ। त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते र कोरियन पात्रोको 1 महिना 1 गते गरेर नयाँ वर्षको पहिलो दिन दुई पटक छ, नयाँ वर्ष नै दुई पटक छ। अनि व्यक्तिको धर्मलाई सम्मान गरिने कोरियामा चाहिँ येशू र बुद्धको जन्मदिन सबै सार्वजनिक बिदा हो, दुईवटै सार्वजनिक बिदा नै हो। येशूको जन्मदिन चाहिँ क्रिसमस, यो चाहिँ 12 महिना 25 गते पर्छ। येशूको जन्मदिन क्रिसमस चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा, अनि बुद्धको जन्मदिन जुन 4 महिना 8 गते पर्छ, बुद्धको जन्मदिन चाहिँ कोरियन पात्रोको आधारमा स्मरण गरिन्छ अथवा सम्झिन्छ। र त्यो जुन माथि हामीले उम्न्यक र याङन्यकमा ठुलो अक्षरमा चाहिँ अङ्ग्रेजी पात्रोको लेख्या हुन्छ अनि सानो अक्षरमा चाहिँ कोरियन पात्रोमा लेख्या हुन्छ भनेको थियो नि, यहाँ छ है। यो ठुलोमा 2 भनेको चाहिँ अङ्ग्रेजी पात्रोको 2 गते भयो, अनि यो चाहिँ उम्न्यक कोरियन पात्रोको 12 महिना 23 गते रहेछ। यसमा हेरौँ, अब यहाँ सलनाल भनेको छ, तर 10 गते भनेपछि 10 गते त सलनाल हुने होइन, यो अङ्ग्रेजी पात्रो अनुसारको हो। तर यहाँ तल हेरौँ, उम भनेको उम्न्यक, कोरियन पात्रोको 1 महिना 1 गते भनेपछि सलनाल, कोरियन पात्रोको 1 महिना 1 गते भनेको कोरियाको नयाँ वर्ष सलनाल भयो। तर अङ्ग्रेजी पात्रोको चाहिँ 10 गते परेको छ, अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते फेरि अर्कै दिनमा पर्छ। ल हेरौँ, यहाँ हेरौँ, सेङ्गिरे ख्यङ्गु एदो जन्मदिनको अवस्थामा पनि याङन्यगुल खिजुनुरो हानन अङ्ग्रेजी पात्रोकै आधारमा गर्ने सारामी इतको मान्छे छन् र उम्न्यगुल खिजुनुरो हानुन कोरियन पात्रोको आधारमा गर्ने सारामी इसुम्निदा मान्छे छन् अरे। मान्छे जन्मदिनलाई चाहिँ कोरियन पात्रोकै आधारमा मनाउने मान्छेहरू पनि छन् अनि जन्मदिनलाई अङ्ग्रेजी पात्रोको आधारमा मनाउनेहरू पनि छन्। भन्नुको अर्थ चाहिँ जस्तै अब मेरो बर्थडे चाहिँ मार्चको यतिमा भन्ने पनि हुन्छन्, अनि त्यसपछि होइन मेरो बर्थडे चाहिँ चैतको यति गते भन्ने पनि हुन्छन् भने क्या त्यो है। कसैले अङ्ग्रेजीमा भन्छन्, कसैले कोरियनमा भन्ने हुन्छन्। इरखे यसरी याङ्न्यक्वा उम्न्यगी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो हाम्के सुइगो इस्सस सँगै लेखिएको भएर, सुदा भनेको लेख्नु, सुइदा भनेको लेखिनु, लेखिएको भएर छिन्चा सेङ्गिरी आनिन्नारे साँच्चीकै है, छिन्चा भनेको साँच्चै, छङमालको फिसुधनमाल हो यो, छिन्चा सेङ्गिरी साँच्चै जन्मदिन आनिन्नारे नभएको दिनमा, साँच्चीकै आफ्नो जन्मदिन नभएको दिनमा फेख्वाजम इना डिपार्टमेन्टल स्टोर अथवा फ्यङवन दुङुरो बुथ हस्पिटल आदिबाट खोगेकनिम कस्टमर भने हुन्छ नि, कस्टमरज्यू, डियर कस्टमर भनेर आउँछ नि मेसेज हामीलाई, ग्राहकज्यू सेङ्गिल छुखा हाम्निदा जन्मदिनको शुभकामना रानुन मुन्जारुल भन्ने म्यासेज फान्नुन हेफुनिङी प्राप्त गर्ने, हेफुनिङ भनेको यो एउटा ह्यापनिङ इङ्ग्लिसबाट आएको हो, यसलाई संयोग भन्दा पनि हुन्छ अथवा घटना भन्दा पनि हुन्छ। पाउने घटना अथवा संयोग इरनागिदो हाम्निदा उत्पन्न हुने पनि गर्छ अरे। के भन्नु त्यो, आफ्नो साँच्चीकैको जन्मदिन नभएको बेलामा पनि ह्याप्पी बर्थडे भनेर फेक्वाजमबाट डिपार्टमेन्टल स्टोरमा हामीले दर्ता गरे हुन्छ नि, हाम्रो नाम दर्ता हुन्छ त्यहाँ, त्यहाँबाट चाहिँ हाम्रो नम्बरहरू पनि वहीँ हुन्छ। अनि डिपार्टमेन्ट स्टोरहरूबाट चाहिँ मेसेज पनि आउँछ अरे क्या, dear customer happy birthday to you भनेर पनि आउँछ अरे आफ्नो जन्मदिन नभएको बेलामा पनि। ल यसलाई सरल नेपालीमा हेरौँ। जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी पात्रोको आधारमा गर्ने मान्छेहरू पनि छन् र कोरियन पात्रोको आधारमा गर्ने मान्छेहरू पनि छन्। यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै लेखिएको भएर साँच्चीकैको जन्मदिन नभएको दिनमा पनि डिपार्टमेन्ट स्टोर अथवा हस्पिटलबाट ग्राहकज्यू जन्मदिनको शुभकामना भन्ने मेसेज पाउने ह्यापनिङ उत्पन्न हुने पनि गर्छ अथवा मेसेज प्राप्त गर्ने संयोग अथवा घटना उत्पन्न हुने पनि गर्छ। ल यहाँहरूले के कति बुझ्नुभयो, आजको लागि यति नै गरौँ। बाँकी फेरि अर्को भिडियोमा च्याप्टर 6 को 정보 लिएर आउने नै छु। आजको लागि बिदा दिनुहोला, धन्यवाद।